पूर्वी नवलपरासीको दुम्कीबासमा रहेको विनय खोलाको बाढीमा फसेको बसबाट यात्रुको सकुशल उद्धार भएको छ। 38 जना यात्रु लिएर काठमाडौँबाट नेपालगञ्जको लागि छुटेको बे 1 ख 4085 नम्बरको बस गैराती करिब 12 बजेतिर बाढीमा फसेको थियो। बस बाढीमा फस्ने बित्तिकै एक्साभेटरको सहायताले सबै यात्रुको सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका सूचना अधिकारी डीएसपी मधु नेपालका अनुसार डाइभर्सनबाट बस पार गर्दै गर्दा खोलामा ठूलो बाढी थिएन। बीचमा पुगेपछि बस 81 डाइभर्सनमा फस्यो। बस फस्ने बित्तिकै 14 जना यात्रु आफै बसबाट निस्केर खोला पार गरे। बाँकी 24 जना यात्रु बसको छतमा गएर बसे र उद्धारको लागि प्रहरीसँग अनुरोध गरे। त्यसपछि प्रहरीले तत्कालै एक्साभेटरको मद्दतले यात्रुको सकुशल उद्धार गरेको डीएसपी नेपालले उज्यालोलाई जानकारी दिनुभयो। सबै यात्रुको उद्धार गर्न झन्डै 2 घण्टा लागेको उहाँको भनाइ छ। लगत्तै खोलामा ठूलो बाढी आएर डाइभर्सनसँगै बसलाई पनि बगाएको प्रहरीले जनाएको छ। बाढीले बगाएको बस झन्डै 1 किलोमिटर तल फेला परेको छ। विगत केही दिन यता बाढीले विनय खोलाको डाइभर्सनमा क्षति पुर्याउँदै आएको छ। प्रहरीले नारायणघाट बुटोल सडक भएर यात्रा गर्दा वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। गएको पुसमा ठूलो ट्रकले पुल भाँचिएपछि विनय खोलामा डाइभर्सनबाट गाडी ओहोरदोहोर हुँदै आएको छ। तर वर्षासँगैको बाढीले पटक पटक डाइभर्सन बगाउँदा यातायात अवरुद्ध हुने गरेको छ। दुम्कीबासबाट दाउन्नेतर्फको सडक हिलामे भएकाले गाडीहरू उकालो चढ्न नसकेर बीच बाटोमै अलपत्र पर्ने गरेका छन्।